प्राइभेट स्कुलबाट पनि हुन्छ, होइन? प्राइभेट स्कुलिङमा अब सबै सब्जेक्टहरू तपाईँको केमा हुन्छ? इङ्ग्लिसमै हुन्छ। त्यो इङ्ग्लिसमै भएको कारणले गर्दा उहाँहरूको अलिकति ह्याबिच्युड भइसक्छ क्या त्यसमा, इङ्ग्लिसमा लेख्ने स्पेलिङदेखि लिएर, होइन, ग्रामर त्यति राम्रो नभए पनि उहाँहरूको लेख्ने फ्री राइटिङका कुराहरूदेखि लिएर बुझ्ने अन्डरस्ट्यान्डिङ लेभल चाहिँ इङ्ग्लिसमा अलिकति राम्रो हुन्छ, होइन? अब त्यो हामीले हेरिरहँदा, त्यो बुझिरहँदाखेरि चाहिँ हामीले किन चाहिँ त्यस्तो भइरहेछ त भन्दाखेरि प्र्याक्टिस नपुगेर हो। गाह्रो सब्जेक्ट त होइन इङ्ग्लिस भनेको, इङ्ग्लिस गाह्रो सब्जेक्ट त हुँदै होइन, फिटिक्कै होइन। हाम्रो के कारणले भन्दाखेरि प्र्याक्टिस नपुगेको कारणले गर्दाखेरि हामीले प्रोपरली के गर्न सकिरहेको छैनौँ त भन्दा इङ्ग्लिसमा राम्रो मार्क्स लिएर आउन सकिरहेको छैनौँ है। अब दुईटा कुरा तपाईँहरूले फोकस गर्नै पर्छ। एउटा भनेको रेगुलर स्टडी गर्नै पर्यो। रेगुलर स्टडी गरिएन भनेदेखि, इङ्ग्लिसलाई नेग्लिजेन्ट गरियो भनेदेखि गाह्रो हुन्छ। एटलिस्ट तपाईँले 20 मिनट्स दिनुहोस् इन अ डे है। यो टिप्स है, इङ्ग्लिसमा पास कसरी गर्ने भन्ने कुरा, के के पढ्ने भन्ने कुरा त म छँदैछु, टेन्सन गर्नु पर्दैन। सोच्नुहोस् तपाईँ यहाँ हुनुहुन्छ पास हुनुको है, कुरा बुझ्नुभयो नि? त्यति। जसलाई इङ्ग्लिसको ई पनि आउँदैन, इङ्ग्लिस बुझ्दै बुझ्नुहुन्न, लेख्न पनि गाह्रो भइरहेछ भनेदेखि टेन्सन गर्नु पर्दैन। एक्जाममा कसरी लेख्ने, के कुरा लेख्ने, एक्जाममा के आउँछ, के आयो भने के लेख्ने, त्यो सबै कुरा त म तपाईँहरूलाई यो 5 महिनामा डिरेक्सन दिन्छु, एउटा वे बनाइदिन्छु, जसले गर्दा त मजाले गर्न सकिहाल्नुहुन्छ नि। किन टेन्सन गर्नुहुन्छ र? टेन्सन नगर्नुहोस् है। सो रेगुलर एउटा के हुनु पर्यो, स्टडी हुनु पर्यो तपाईँको। अनि अर्को भनेको के हुनु पर्यो त भन्दाखेरि चाहिँ तपाईँले क्लास एटेन्ड चाहिँ गर्नै पर्यो है। यति कुरा चाहिँ तपाईँहरूले गरिदिनु पर्यो। क्लास एटेन्ड गर्ने, रेगुलर स्टडी गर्नु पर्यो तपाईँहरूले, ठिक छ? 20 मिनट्स गर्ने, अनि डेमा 1 आवरको क्लास त हुन्छ, 1 घन्टाको क्लास हुन्छ। रेगुलर तपाईँहरूले स्टडी गर्नै पर्यो है, रेगुलर बेसिसमा स्टडी गर्नु पर्यो, क्लास एटेन्ड गर्नु पर्यो 1 आवर्स। त्यति गरिसके पछाडि तपाईँलाई के हुन्छ, इनफ्याक्ट केही न केही लेभलको कन्फिडेन्स बिल्डअप हुन्छ है, जसले गर्दाखेरि कन्फिडेन्स लेभल अलिकति भए पनि तपाईँको माथि बढेर जान्छ है। अब भनेपछि हामीले फ्री राइटिङमा, सेन्टेन्स कन्स्ट्रक्सनमा अलिकति गाह्रो भइरहेको हो नि त हामीलाई, त्यही भएर चाहिँ ग्रामरको पार्टबाट थोरै स्ट्रङ बनाउने, एभ्री डे हामीले पढ्ने है, सकेसम्म दुई चारवटा प्याराग्राफहरू लेख्ने, त्यो भयो भनेदेखि चाहिँ हाम्रो के हुन्छ भन्दा अलिकति भए पनि स्ट्रङ हुन्छ, लेख्ने तरिकाहरू, वेहरू अलिकति बिल्डअप हुन्छ है। सो योभन्दा अगाडि हामी पढिरहेको थियौँ सब्जेक्ट भर्ब एग्रिमेन्ट, ग्रामरकै पार्टलाई हेरौँ अलिकति। सब्जेक्ट भर्ब एग्रिमेन्ट है, यो 1 नम्बरको फिक्स क्वेसन सोध्छ, यति सजिलो छ, यति सजिलो छ। मैले योभन्दा अगाडि साथीहरूलाई यो पढाइसकेको छु। आज जो नयाँ आउनु भएको छ, नयाँ आउनुभएको साथीहरूलाई पनि थोरै अलिकति रिभिजन हुन्छ, के रहेछ भन्ने कुरा अलिकति तपाईँहरूले थाहा पनि पाउनुहुन्छ है। लाइक डेमो जस्तो पनि भयो होइन, के कस्तो हुँदो रहेछ, बुझिन्छ बुझिन्न भन्ने कुरा आफैले सेल्फ इभ्यालुएसन गर्नलाई पनि सहज हुने भयो है। सो सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर भन्छ। अब we are talking about the class 12 grammar है, यो ग्रामरको पोर्सनमा छौँ हामी। ग्रामरबाट हामीलाई कति मार्क्सको सोध्छ? ग्रामरबाट 10 मार्क्सको सोध्छ। त्यस पछाडि भोक्याबुलरीबाट कति मार्क्सको सोध्छ? भोकाबुलरीबाट 5 मार्क्सको सोध्छ। फ्री राइटिङबाट तपाईँहरूलाई कति मार्क्सको सोध्छ? फ्री राइटिङबाट तपाईँहरूलाई 25 मार्क्सको सोध्छ। अनसिन प्यासेज आउँछ कति मार्क्सको? 15 मार्क्सको आउँछ। अनि त्यस पछाडि लिट्रेचर सेक्सनबाट कति मार्क्सको सोध्छ भन्दाखेरि लिट्रेचरबाट 20 मार्क्सको सोध्छ। यति गरेर चाहिँ 75 मार्क्स तपाईँहरूलाई यसरी आउँछ। सबै क्वेसनहरू म सजिलो तरिकाले यो सोच्नुहोस् 15 मार्क्स आयो, यहाँबाट सोच्नुहोस् ग्रामरको 10 मार्क्स आयो, यहाँबाट सोच्नुहोस् भोकाबुलरीको 5 मार्क्स आयो, फ्री राइटिङबाट हदै नआए पनि 15 मार्क्स आयो भनेर सोच्नुहोस्, लिट्रेचरबाट तपाईँले राम्रै लेख्नु भने 10 मार्क्स आयो भनेर सोच्नुहोस्, पास भइएन त, 27 त लिएर आउनु छ पास गर्नलाई होइन। ल, सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के भन्दाखेरि तपाईँले सब्जेक्ट अनुसारले भर्ब प्रयोग गर्नुपर्छ भन्ने हो के है। According to the subject we need to use the verb भनेर भन्छ। हामीसँग दुईटा भर्ब हुन्छ, एउटा सिङ्गुलर भर्ब भन्छ है, एउटा सिङ्गुलर भर्ब भन्छ जसलाई हामीले V5 भन्छौँ, ठिक छ। सिङ्गुलर भर्ब भनेको के त भन्दा जुन भर्बमा यस अथवा इएस लागेको छ, यस अथवा इएस क्यारी गर्ने भर्बलाई के भनिँदो रहेछ? सिङ्गुलर भर्ब भनेर भनिँदो रहेछ। यति कुरा बुझ्नु पर्यो। जस्तो इक्जाम्पलको लागि मैले एउटा लेखेँ, सिङ्गुलर भर्ब भनेको के रहेछ? Is, यस आयो। सिङ्गुलर भर्ब भनेको के रहेछ? ह्याज, यस आयो। सिङ्गुलर भनेको भर्ब भनेको के रहेछ? वाज, यस आयो। सिङ्गुलर भर्ब भनेको के रहेछ? डज, इएस आयो। सिङ्गुलर भर्ब भनेको अर्को के हुन सक्छ? रन आयो, रन्स, यस आयो, ठिक छ। सिङ्गुलर भर्ब भनेको के रहेछ? इएस अथवा यस लाग्यो। हेर्नुहोस् त, जुन भर्बमा, भर्ब भनेको के? एक्सन है, the things that has been done by you है। तपाईँले कुनै पनि चिज काम गर्नुभयो, केही कुरा युज गर्नुभयो, जस्तो म खाएँ, बसेँ, उठेँ, हिँडेँ, दौडेँ, होइन, तपाईँले जे काम गर्नुहुन्छ, जे क्रियाकलाप गर्नुहुन्छ नि, त्यो क्रियाकलापलाई टुङ्ग्याउने चिज भनेकै भर्ब हो है। जेसुकै थिङ्स तपाईँले के गर्नुहोस्, काम गर्नुहोस्, जेसुकै गर्नुहोस्, त्यो कुरालाई के गर्ने, टुङ्ग्याउने, त्यसको इन्डिङ पोइन्टमा लिएर जाने काम केले गर्छ, भर्बले गर्छ है। एउटा सेन्टेन्सलाई कम्प्लिट बनाउनको लागि हामीलाई भर्ब चाहिन्छ चाहिन्छ, ठिक छ। एउटा बेसिक सेन्टेन्स लेख्नु पर्यो भने पनि भर्ब चाहिन्छ। सब्जेक्ट, भर्ब र अब्जेक्ट चाहिन्छ। सब्जेक्ट र भर्ब बेगर हाम्रो कुनै पनि सेन्टेन्स बनाउनको लागि इम्पोसिबल है, ठिक छ। अब हामीले के बुझ्नु पर्यो, सब्जेक्ट अनुसारले भर्ब प्रयोग गर्ने भनेको सिङ्गुलर भर्ब भनेको त्यस्तो प्रकृतिको भर्ब जुन भर्बले यस अथवा इएस क्यारी गरेको छ भने त्यसलाई सिङ्गुलर भर्ब भनिन्छ। अब यो प्लुरल भर्ब भनेको चाहिँ के होला त? प्लुरल भर्ब भनेको जुन भर्बमा यस अथवा इएस छैन, इएस लाग्दैन, त्यसलाई के भनिँदो रहेछ? प्लुरल भर्ब भनिँदो। जस्तो आर भनौँ, यसमा छ यस? छैन। वेयर भनौँ, यसमा छ? छैन, यसै छैन। त्यस पछाडि तपाईँको डु भनौँ, छ त? छैन। रन भनौँ, छ? छैन। त्यसै गरी तपाईँको ह्याभ भनौँ, छ त? छैन नि, यसै छैन। तपाईँले क्यारी भनौँ, हेर्नुहोस् त, यसै छैन। यसरी बुझ्नुहोस्, प्लुरल भर्ब भनेको यस्तो प्रकृतिको भर्ब हो, basic form of verb, basic form of verb, अथवा यसलाई भी वान पनि भन्छ। कुनै पनि भर्बलाई भी वानमा युज गर्नुहुन्छ भने त्यसलाई प्लुरल भर्ब भनिन्छ। अब मजाको कुरा त हामीले बुझ्यौँ, भर्ब भन्ने कुरा बुझ्यौँ हामीले है। सिङ्गुलर भर्ब भनेको जुन भर्बमा यस अथवा इएस लागेको हुन्छ त्यसलाई सिङ्गुलर भर्ब भनिँदो रहेछ। प्लुरल भर्ब भनेको त्यस्तो प्रकृतिको भर्ब जुन भर्बमा के हुन्छ, यस अथवा इएस लागेको हुँदैन, त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ, प्लुरल भर्ब भनेर भन्दो रहेछौँ। ओके, अब उसो भएदेखि हामीसँग सब्जेक्ट पनि त कुरा गर्नु पर्यो होइन, सब्जेक्टको पनि कुराकानी गर्नु पर्यो। सब्जेक्टमा पनि हामीसँग एउटा के हुन्छ, सिङ्गुलर सब्जेक्ट हुन्छ है। सिङ्गुलर सब्जेक्ट भनेको त हामी बुझ्छौँ, एउटा मात्रै, एकजना मात्रै व्यक्तिलाई जनाउने अथवा एउटा मात्रै चिजलाई जनाउने, त्यसलाई हामीले सिङ्गुलर सब्जेक्ट भन्छौँ, ठिक छ। It's indicates only one things है, एउटा मात्र व्यक्ति, अर्को भनेको वस्तु हैन, ठाउँ, संस्था, इटिसी हैन, इत्यादि भनौँ है त, ल इत्यादि जनाउने, एकजना मात्रै जनाउने के, यसलाई हामीले के भन्छौँ, एक वचन र बहुवचन भन्छौँ नि। एक वचन नेपालीमा चाहिँ एक वचन भन्छ है। एउटा मात्रै चिजलाई जनाउनेलाई सिङ्गुलर सब्जेक्ट भनिन्छ, ठिक छ। जस्तो एक्जाम्पलको रूपमा हेरौँ त, एक्जाम्पलको रूपमा हामीले प्रोनाउनलाई युज गर्दाखेरि ही भनेको ऊ, ठिक छ, त्यस पछाडि सी, त्यस पछाडि इट, यिनीहरू भनेका के एउटा मात्रै चिजलाई जनाउने। जस्तो व्यक्तिको नाम गर्ने भने राम हैन, त्यस पछाडि सीता, एकजनालाई मात्रै जनायो नि। केटिएम काठमाडौँ एउटा मात्रै ठाउँलाई जनायो हो। बुक एउटा मात्रै भन्ने जनायो हो कि नै। जे कुराले एउटा मात्रै जनाउँछ त्यो सिङ्गुलर सब्जेक्ट हुन्छ र सिङ्गुलर सब्जेक्टमा जहिले पनि सिङ्गुलर भर्बलाई युज गर्नुपर्ने हुन्छ। यति कुरा त हामीले बुझ्नै पर्यो है। सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्बलाई युज गर्नै पर्ने हुन्छ। यदि कुनै पनि सेन्टेन्समा सिङ्गुलर भन्ने एउटा मात्रै कुरालाई जनाइरहेको छ भने त्यसलाई सिङ्गुलर भर्ब युज गर्नुपर्छ। यहाँसम्म हामीले बुझ्यौँ। र अर्को कुरा भनेको के भन्दा सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब युज गर्छ, ठिक छ, सिङ्गुलर भर्ब युज गर्छ। जस्तो मैले माने ही, त्यस पछाडि इट छ, तपाईँलाई आर छ, ठिक छ। अनि मानौ तपाईँलाई गोइङ टु कलेज भनौँ। अब यसमा के हुन्छ होला भन्नुहोस् त? हिसँग के लाग्छ होला? सिङ्गुलर भनेको कुन होला, के हुन्छ होला? ट्राई गर्नुहोस् त। हिसँग कुन लाग्छ? He are हुन्छ कि he is going to हुन्छ होला?
He is.
Good, he is going to हुन्छ। अब मैले अघि नै भनिसकेँ, तपाईँहरूलाई मजाले देखाइदिएको छु, त्यसमा केही पनि तपाईँहरूलाई गाह्रो अप्ठ्यारो नसक्ने भन्ने कुराहरू त छँदै छैन है। ही छ, he is, अनि तपाईँको चाहिँ आर छ, आरमा यस छ छैन। ही भनेको के? सिङ्गुलर। सो सिङ्गुलरले जहिले पनि के गर्छ? सिङ्गुलर भर्बलाई नै क्यारी गर्छ। सो is भनेको के?
सिङ्गुलर हैन। सो सिङ्गुलर भर्ब अथवा V5, त्यही भएर हामीले इज लायौँ। He is going to college भयो है। अनि अर्को इम्पोर्टेन्ट कुरा के भन्दाखेरि नोट भनेर लेखौँ यसलाई है। अनकाउन्टेबल, जे कुरालाई काउन्ट गर्न सकिन्न, अनकाउन्टेबल सब्जेक्टमा पनि के युज गरिन्छ? सिङ्गुलर भर्ब युज गरिन्छ। सिङ्गुलर भर्ब युज गरिन्छ। जस्तो अनकाउन्टेबल भनेको के होला? दुई चारवटा यसो इक्जाम्पल दिनुहोस् त। मानौ तपाईँलाई विट्स दियो, गहुँ भनेर दियो, काउन्ट गर्न सकिन्न। सुगर काउन्ट गर्न सकिन्न, वाटर काउन्ट गर्न सकिन्न होला, पानी होइन, मिल्क काउन्ट गर्न सकिन्न होला, अनि स्टार्सहरू काउन्ट गर्न सकिन्न, किन युज छन्।
वाटर।
अर्को भनेको के होला? लभ काउन्ट गर्न सकिन्न। म तिमीलाई कति धेरै माया गर्छु कसरी देखाउने होला? सकिन्छ? म तिमीलाई कति धेरै माया गर्छु भनेर कसैलाई भन्यो भने कति गर्छौ देखाउ त भन्यो भने देखाउन सक्छौ कि सक्दैनौ?
इमोसन।
सकिन्न नि होइन।
सक्दैन।
त्यो त फिलिङ्स हो नि, फिलिङ्स हो। हामीले फिलिङ्सलाई त के गर्न सकिन्न, एक्सप्रेस मात्रै गर्न सकिन्छ, काउन्ट गर्न सकिन्न। त्यस पछाडि अर्को के हो? सर्भिसेसहरू हामीले काउन्ट गर्न सकिन्न। जस्तो तपाईँले न्युज कसैले भनिरहेको हुन्छ होइन, त्यस पछाडि मानौ तपाईँलाई कसैले चाहिँ के गरिरहेको हुन्छ, पढाइरहेको हुन्छ होइन, टिचिङलाई काउन्ट गर्न सकिन्छ? टिचिङ काउन्ट गर्न सकिएन। म बोलिरहेको छु, तपाईँहरूलाई पढाइरहेको छु, सर्भिस दिइरहेको छु, तर काउन्ट गर्न सकिन्न नि त मैले होइन। कसैले न्युज भनिरहेको छ, एकदम एक्साइटेड न्युज आइरहेको छ, त्यो पनि के गर्न सकिएन, काउन्ट गर्न सकिएन। जे कुरालाई काउन्ट गर्न सकिँदैन त्यसलाई अनकाउन्टेबल भनिन्छ। र अनकाउन्टेबल सब्जेक्टमा जहिले पनि के युज हुन्छ? सिङ्गुलर भर्ब नै युज गरिन्छ। हेर्नुहोस् त कति सजिलो रहेछ, एक नम्बर आइसक्यो है। अब यति बुझेपछि सिङ्गुलर भर्ब भनेको V5, जुन भर्बमा यस र इएस लागेको हुन्छ। प्लुरल भर्ब भनेको त्यो यस र इएस नलागेको भर्ब। सिङ्गुलर सब्जेक्ट भनेको एकजना मात्रै जनाउने होइन। सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्बलाई युज गर्छ, प्लुरल सब्जेक्टले प्लुरल भर्बलाई युज गर्छ। र सिङ्गुलर सब्जेक्टमा अर्को हामीले अनकाउन्टेबल सब्जेक्टलाई पनि सिङ्गुलर सब्जेक्टका रूपमा युज गर्छौँ। र सिङ्गुलर सब्जेक्टको रूपमा युज गरिसके पछाडि अनकाउन्टेबल सब्जेक्टले पनि जहिले पनि सिङ्गुलर भर्बलाई युज गर्छ। यति कुरा थाहा पाउनु पर्यो। अब हामी जाउँ प्लुरलमा जाउँ है। प्लुरल सब्जेक्ट भनेको के रहेछ त? एकभन्दा धेरै देखाउने है, एकभन्दा धेरै जनाउने होइन, एकभन्दा धेरै जनाउने सब्जेक्टलाई के भनिन्छ?
धेरै।
प्लुरल सब्जेक्ट भनिन्छ। सब्जेक्ट भनिन्छ। हो नि। जस्तो मैले के भने भन्दाखेरि यदि कुनै पनि सब्जेक्टमा यस अथवा इएस लागेमा त्यो सब्जेक्ट के हुन्छ होला? लागेमा प्लुरल सब्जेक्ट हुन्छ
सिङ्गुलर।
है, याद गर्ने। अब झुकिनु भयो तपाईँहरू, यदि भर्बमा चाहिँ यस अथवा इएस लाग्यो भनेदेखि चाहिँ त्यो भर्ब V5 हुन्छ, सिङ्गुलर भर्ब हुन्छ। यदि सब्जेक्टमा यस अथवा इएस लाग्यो भनेदेखि के हुँदो रहेछ? सिङ्गुलर सब्जेक्ट हुँदो रहेछ। ठिक छ, कुरा बुझ्यौँ यहाँसम्म? यदि भर्बमा चाहिँ यस अथवा इएस लाग्यो भनेदेखि सिङ्गुलर भर्ब हो। यदि सब्जेक्टमा यस अथवा इएस लाग्यो भने त्यो के भयो त? त्यो प्लुरल सब्जेक्ट भयो। जस्तो इक्जाम्पलको लागि म देखाउँछु, भेरी इजी है। ठिक छ, सिङ्गुलर भयो है, के छ यसलाई हामीले प्लुरल भनेर लेखौँ ल। यो सिङ्गुलर, यो प्लुरल। जस्तो मैले बुक लेखेँ, हेर्नुहोस् त, बुक भनेको त एउटा मात्रै हो नि। अब यदि यही सब्जेक्टमा यस लाग्यो भनेदेखि के भयो त? बुक्स, किताबहरू भन्ने भयो। किताबहरू, किताबहरू भनेको त एकभन्दा धेरै भयो नि त, यस लाग्यो, यसमा छैन, यसको मिनिङ के? किताब मात्रै भयो। ठिक छ। त्यस पछाडि मानौ तपाईँलाई फ्यान भन्ने आयो ल, ठिक छ। अब के हुने भयो? फ्यान्स, यस आयो।
N N
मानौ बस भन्ने आयो, एउटा मात्रै हो नि त यो त। तपाईँले के आयो यहाँनिर? बसेस आयो। यो के भयो त? बसहरू भन्ने भयो क्या। कुरा बुझ्नुभयो? कुनै पनि सब्जेक्टमा यस अथवा इएस क्यारी गर्दैछ भने त्यो सब्जेक्ट के अरे? प्लुरल सब्जेक्ट है, प्लुरल सब्जेक्ट हो। अब प्लुरल सब्जेक्टले के युज गर्छ? प्लुरल सब्जेक्टले के युज गर्छ होला? प्लुरल भर्ब नै युज गर्छ नि, होइन र? भर्ब युज गर्छ। जस्तो एक्जाम्पलको लागि, ठिक छ, बुक्स is दिएको छ, एम दिएको छ, आर दिएको छ, अन the tables. अब के हुन्छ होला मलाई भन्नुहोस् त ल, के हुन्छ is MR मध्ये के हुन्छ?
Are.
Books, हजुर हजुर हजुर,
Are.
Books are on the table.
Are हुन्छ।
Books are in the table, on the table हुन्छ कि books am on the table हुन्छ कि books is on the table हुन्छ होला?
Are.
तपाईँहरूको विचारमा के लाग्छ?
Are.
Are हुन्छ। जब सब्जेक्टमा यस अथवा इएस क्यारी गर्दैछ त्यति बेला के हुन्छ? आर हुन्छ है। Books are on the tables. सजिलो छ? केही टाउको दुखाउनु पर्ने कुरा छ र यहाँ कि छैन? छैन नि। मैले यति कुरा त भने, केही नै भनेको छैन। यी जस्ट सिम्पल थिङ्स है, सिम्पल थिङ्स भनिरहेको छु। अब एकदम म्याजिक वर्ड सम्झिनुहोस् तपाईँहरूले। यति म्याजिक वर्ड सम्झिस त भइ त हाल्यो। के म्याजिक वर्ड? तपाईँहरूलाई फर्स्ट पर्सन सेकेन्ड पर्सन भन्ने थाहा छ? फर्स्ट पर्सन के के हो, सेकेन्ड पर्सन के के हो भन्नुहोस् त ल। थर्ड पर्सन के के हो थाहा छ कि नै? थाहा छ भने थाहा छ भन्ने, छैन भने छैन भन्ने, म भनिदिइहाल्छु नि, टेन्सन गर्नु पर्दैन नि त।
Is am are first.
first person भनेको
Is am are.
I र we, second person भनेको You, third person भनेको
I.
You.
He,
You.
They.
C, It र दे.
E.
अब याद गर्नुहोस्, first person, second person, third person, यो महाफर्मुला महामन्त्र हो यो है।
They.
फर्स्ट पर्सन र सेकेन्ड पर्सनसँग जहिले पनि प्लुरल भर्ब युज गर्नै पर्छ, अरू भर्ब युज हुँदै हुँदैन, बुझिहाल्नुहोस्। भनेपछि फर्स्ट पर्सन र सेकेन्ड पर्सन प्लुरल सब्जेक्ट रहेछ। कुरा क्लियर भयो। र अर्को केसँग? देसँग पनि प्लुरल भर्ब नै युज हुन्छ। बाँकी रह्यो he, C र इट, यी तिनटासँग के युज हुन्छ? सिङ्गुलर भर्ब।
Singular.
यो याद गर्नै पर्यो है, तपाईँहरूले बोल्दा पनि काम लाग्छ, लेख्दा पनि काम लाग्छ। यो त धेरैतिर काम लाग्ने चिज हो नि, यहाँ मात्रै होइन नि, फेरि एक नम्बरको लागि मात्रै होइन यो, यो त तपाईँको 75 मार्क्सको लागि काम लाग्ने चिज हो यो। यति कुरा याद गर्नु पर्यो। This is magic words. Magic words किन हो भन्दा फर्स्ट पर्सन I र we, second person, first person र सेकेन्ड पर्सनसँग जहिले पनि प्लुरल भर्ब युज हुन्छ। बाँकी रह्यो थर्ड पर्सन। थर्ड पर्सन भनेको के? He, C, it र दे हो। He, C, it अनि दे, देसँग पनि प्लुरल भर्ब प्रयोग हुन्छ। रिमेनिङ तिनवटा कुरा बाँकी रह्यो, he, C र इट, योसँग जहिले पनि सिङ्गुलर भर्ब नै प्रयोग हुन्छ। कुरा क्लियर छ कि छैन? क्लियर छ? क्लियर छ।
Yes sir.
सबैलाई क्लियर छ नि? सबैजनालाई क्लियर छ नि? कसैलाई नबुझेको जस्तो फिल भएको छ? छैन होइन?
No sir.
बुझिरहेको छौँ, बुझिरहेको छौँ। गुड। अब याद गर्नुहोस् है, यति सजिलो रहेछ, गाह्रो भन्ने चिज केही पनि रहन्छ। अब म तपाईँहरूलाई रुल्स लेखाइदिन्छु। यो रुल्स चाहिँ भेरी मच इम्पोर्टेन्ट। फेरि यो माथिको त जेनरल कन्सेप्ट हो, सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के रहेछ, कहाँ के प्रयोग गर्ने भन्ने कुरा मात्रै जेनरल कन्सेप्ट हो। रुल्स मच इम्पोर्टेन्ट है। जम्मा जम्मी म तपाईँहरूलाई 7वटा रुल्स लेखाउँछु। 7वटा रुल्स मध्ये कुनै एउटा रुल्सबाट 100% तपाईँहरूलाई एक्जाममा सोध्छ, फिक्स हो। एउटा क्वेसन 7वटा रुल्स मध्ये कुनै एउटाबाट सोध्ने हो है। नबिर्सिने, यो रुल्स बिर्स्यो भने भ्याइयो। फेरि रुल्स बिर्स्यो भनेदेखि एक्जाममा मिलेन भनेर सोचे हुन्छ। फेरि यदि क्वेसनमा अथवा सब्जेक्टमा भनौँ न, यदि सेन्टेन्समा
Either nor.
Wow great, either nor अथवा
Whether.
अथवा केले जोड्न सक्छ? आइदर नर
वेदरले जोड्न।
वेदरले जोडेको छ भने
खाली ठाउँभन्दा अगाडि।
गुड, खाली ठाउँभन्दा अगाडिको। ए अस्ति मैले लेखाइदिइसकेको थिएँ, त्यही भएर हो। ल रिभिजन भयो। सब्जेक्टलाई हेर्ने है। एक्जाम्पलको लागि either Manoj nor his parents, ठिक छ, ह्याज दिएको छ, ह्याभ दिएको छ। Supported to the team. Choose the suitable verb भनिदियो। अब सक्यो, केही गर्न परेन। अब हामीले के गर्ने? यदि सेन्टेन्समा आइदर नर वेदरले जोडेको छ भने खाली ठाउँभन्दा अगाडिको सब्जेक्टलाई हेर्ने। खाली ठाउँ भनेको यो हो, खाली ठाउँ यसलाई भन्छ। यहाँ यो यत्रो धर्को छ नि, यसलाई भन्छ खाली ठाउँ है। यो हो, यो खाली ठाउँभन्दा अगाडिको सब्जेक्ट के? His parents. यो सब्जेक्ट हो। अब यो मनोज भन्ने सब्जेक्ट होइन है फेरि। His parents भनेको के? सब्जेक्ट। मलाई भनौँ त ल प्याराप्यारीहरू, his subject भनेको सिङ्गुलर होला के अरे his parents भनेको सिङ्गुलर होला कि प्लुरल होला? यो के होला? यो के हो?
प्लुरल।
प्लुरल हो, पक्का हो? प्लुरल हो?
हो सर।
प्लुरल नै हो?
यस सर, प्लुरल हो।
भनेको।
प्लुरल किन होला? प्लुरल किन होला?
यस यस छ लास्टमा प्यारेन्ट्स।
प्यारेन्ट्स छ, ओके। एउटा लजिकबाट त्यो पनि भयो। र अर्को यो प्यारेन्ट्स भन्ने चिज छ नि, यो प्यारेन्ट्सभित्र को को पर्नुहुन्छ? मम्मी,
अभिभावक।
Whole family member, mom dad.
मम हो, Mummy, मम, ड्याड। अब तपाईँको फ्यामिली मेम्बर्स गर्नुभयो अथवा मेनली भनौँ मम ड्याड। मम ड्याड भनेको दुईजना हो, हो कि नै? कि एकजना हो? दुईजना हो।
दुईजना।
हो, दुईजना भन्छ, सकियो भने प्लुरल भयो। एउटा त यो यस लागेको छ त्यो कन्सेप्टले। कहिलेकाहीँ his parent मात्रै भन्दै सकियो, प्यारेन्ट मात्रै भन्यो भने त यस छैन फेरि। प्यारेन्ट्स भनेको के रहेछ त? यो प्लुरल अलरेडी सब्जेक्ट रहेछ। पब्लिक, पिपुल्स होइन, मेन, वुमेन, यिनीहरू भनेका के हुन्? यी जहिले पनि कमन नाउन्सहरू हुन्। कमन नाउन्सहरू भनेको जहिले पनि के हुन्छन् भन्दा प्लुरल नै हुन्छन्। कमन नाउन्समा हामीले के प्रयोग गर्दैनौँ? सिङ्गुलर प्रयोग गर्दैनौँ। किन? युनिक होइन नि त यो। His parents त जसको पनि प्यारेन्ट्स हुनसक्छ नि, उसको मात्रै प्यारेन्ट्स होइन। His parents भनेको समवन प्यारेन्ट्स पनि हुनसक्छ। सो his parents भनेको प्लुरल सब्जेक्ट भयो। अब प्लुरल सब्जेक्टमा जहिले पनि के खोज्नुपर्छ? यस नलागेको भर्ब खोज्नुपर्छ। अब ह्याजमा यस छ, बाइकट। के बाँकी रह्यो? Have बाँकी रह्यो। त एन्सर के हुने पर्यो हाम्रो?
Have.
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 ल हेर त, यति जानेको थियो भनेदेखि 2081मा कोही पनि फेल हुँदैन थिए। 2081को क्वेसन हो यो, ठिक छ? 2081को क्वेसन हो यो। अब हाम्रो एन्सर के अरे? Have. बुझ्यो होइन? ल, अब दोस्रो रुल्स, यदि सेन्टेन्समा each of them, one of them, none of them, out of them आएको छ भने, ठिक छ, आएको छ भने के युज गरिन्छ? सिङ्गुलर भर्ब युज गरिन्छ। दुईटा रुल्स त भइसक्यो है, सिङ्गुलर भर्ब युज गरिन्छ। अब यदि जानेको थियो भने यसपालिको एक्जाममा कोही पनि फेल हुँदैन थियो, ठिक छ। वान अफ the students, यही क्वेसन थियो है, student still is MR still working on the project assigned by the teacher. ठिक छ। ल यसमा भनौँ चुज the appropriate verb भनिदियो। ल चुज गर्नुहोस्, के होला एन्सर? के होला? What is the answer? One of the students भनेको के? वान अफ the स्टुडेन्टको मिनिङ के? सिङ्गुलर प्लुरल के हो यो? यो भनेको के हो?
हुन्छ।
वान अफ the student भनेको
Singular.
सिङ्गुलर।
सिङ्गुलर हो नि। मैले लेखाइदिएको छु त, देम आउनु पर्दैन क्या, देमै आउँछ भन्ने छैन नि त।
Singular हो, सिङ्गुलर।
वान अफ the students भनेको के? धेरैजना स्टुडेन्ट्सहरू मध्ये एउटा स्टुडेन्ट्स, एउटा स्टुडेन्ट्स भन्ने बित्तिकै के हो?
एउटा।
सिङ्गुलर। अब सम्झिनुहोस् त, सिङ्गुलर सब्जेक्टले जहिले पनि सिङ्गुलर भर्बलाई क्यारी गर्छ।
Is working
सिङ्गुलर भर्ब भनेको कुन भर्ब हो? कुन भर्ब हो सिङ्गुलर Verb भन्ने?
Is.
इज हो।
is.
जुन भर्बमा यस अथवा इएस लागेको हुन्छ त्यो भर्बलाई के भनिन्छ? सिङ्गुलर भर्ब भनिन्छ।
एममा छ? छैन। आरमा छ? छैन। केमा छ? इजमा छ।
Is.
के भयो एन्सर? Is भयो। यो 2081 होइन, 81को रिएक्जाममा सोधेको थियो।
Is working on a project.
2081को रिएक्जाममा यही क्वेसन सोधेको थियो। अनि ठ्याक्कै यस्तै प्रकृतिको स्टुडेन्ट्सको ठाउँमा तपाईँहरूलाई यहाँनिर सोधेको थियो के भन्दाखेरि एटेन्डर्स भनेर सोधेको थियो। यति एउटा वर्ड चेन्ज थियो, सेम क्वेसन सोधेको थियो। अनि one of the attenders is am are still working on the project assign by the तपाईँको के थियो यहाँ समथिङ अरू केही थियो, टिचर थिएन, त्यति दुईटा वर्ड चेन्ज थियो, सबै सेम थियो, कन्सेप्ट एउटै थियो है। त्यति गर्न नजानेर एक मार्क्स नपुगेर कतिजना त फेलै भयो नि त। एक मार्क्स भनेको पनि धेरै हो नि। कसैको 69 आएको छ, 69 भनेको कति? ल मानौ तिमीहरूको 69 आएको छ, 100मा 69 आयो भनेदेखि तिमीहरूको बी मात्रै आयो। अब ठ्याक्क एक नम्बर यो मिलेको थियो भने 70 हुन्थ्यो। 70 भनेको कति फेरि? B plus. हेर त, एक नम्बरले गर्दाखेरि बीबाट बी प्लसमा पुग्यो। अब बी प्लस भनेको कति? 70देखि 80। अब हामीले बुझ्ने त 80 नै हो भनेर बुझ्नु पर्यो नि त। त्यसमा वान मार्क्सले धेरै म्याटर गर्दो रहेछ। कुरा बुझ्यो? ल अब हामीले मिस्टेक्स नगरौँ।
यस।
के छ? इजी नै छ, गाह्रो त छैन नि होइन? हाम्रो एन्सर के? इज। हाम्रो एन्सर के अरे? इज। यहाँसम्म कसैलाई गाह्रो लागिरहेको छ?
Is. छैन sir.
Do you feel it is really hard? No?
No sir, no.
Hard छ र? No no no,
सजिलो छ सर।
सजिलो छ होइन? यति जान्नु त छ हामीलाई। ल अब तेस्रो नम्बरमा सातवटा लेखाउँछु भनेको सातवटा लेखाउनै भ्याउँदैन जस्तो छ आज। आज जति भ्याउँछु। यदि सब्जेक्टमा है, सब्जेक्टमा someone, no one, nobody, somebody होइन, अनि अरू के दिन सक्छ भन्नु त?
Someone.
एउटा एभ्रीबडी होइन, Everybody भनेको सबैजना भन्छौँ नि हामी, एभ्रीबडी।
No.
त्यसै गरी तपाईँको एभ्रिथिङ, that, this आएमा के प्रयोग गर्छौँ होला हामीले? यसो सोच त, के प्रयोग गर्छौँ होला? के प्रयोग गर्छौँ? के?
Sing.
Good, सिङ त आउँदै थियो तर पछिको यो छुट्यो नि त, सिङ्गुलर चाहिँ आउनु पर्यो है, सिङ्गुलर भर्ब युज गर्ने। सो एक्जाम्पलको लागि है, एक्जाम्पलको लागि के मानौँ ल, somebody was were somebody ल somebody come in the palace, के हुन्छ होला अब भन्नुहोस् त? के लाउनु पर्छ होला?
वाज।
What?
के लाउनु पर्यो? वाज। ठिक छ, एन्सर के हुने पर्यो? वाज हुने पर्यो है। यहीँ एउटा दुईटा थप ल अझै, इच अफ देम ए भइसक्यो त होइन, इच अफ अस भन्न सक्छ, इच अफ देम भन्न सक्छ, वान अफ देम भन्न सक्छ, भइसक्यो, वान अफ देम भयो, each of them, none of them, out of them, each of them, one of them, भइसक्यो ल, वान अफ देम यसरी सोध्छ है। धेरै जसो सोध्ने भनेको यो पार्ट भेरी मच इम्पोर्टेन्ट छ है, यो पार्ट भेरी मच इम्पोर्टेन्ट छ। आइदर र नाइदरले जोडेको यो पार्ट एकदम धेरै इम्पोर्टेन्ट छ, यो दुईटा, त्यही भएर सुरुमै लेखाइदिएको नबिर्सौँ। यो समबडीवाला पनि इम्पोर्टेन्ट छ है। अर्को चाहिँ अलरेडी हामीसँग के भएका चिजहरू भन्दाखेरि प्लुरल भएका चिजहरू है। जस्तो सब्जेक्टमा आयो फ्यु, यदि सेन्टेन्समा फ्यु, मेनी होइन, त्यसै गरी तपाईँको चाहिँ टु, these अनि पिपुल, पब्लिक आउन सक्छ नि होइन, पब्लिक, त्यसै गरी चिल्ड्रेन, चिल्ड्रेन पनि के रहेछ? चिल्ड्रेन, त्यसै गरी तपाईँको मेन, वुमेन हैन, यस्ता कुराहरू है। त्यसै गरी तपाईँको के आउन सक्छ ल, यिनीहरू भनौँ न, नर्मल्ली यी कुराहरू दिन सक्छ तपाईँलाई। प्यारेन्ट्स आदि आएमा के युज गर्ने?
Is.
Plural verb use गर्ने, युज गर्ने। ल, जस्तो एक्जाम्पलको लागि पिपुल, अनि यहाँ खाली ठाउँ छ तपाईँहरूलाई, मानौ इज दियो, आर दियो, एम दियो, अनि वर्किङ भनेर दियो नाउ। अब के राख्ने होला ल भन्नुहोस् त? People is am are अनि त्यस पछाडि working now भनेर हो।
Are. People are working now.
पिपुल्स भनेको के रहेछ त भन्दा यो अलरेडी यो प्लुरल नाउन भयो। प्लुरल नाउनमा जहिले पनि जुन भर्बमा यस छैन त्यो भर्बलाई हामीले प्रयोग गर्छौँ। कुन भर्बमा यस छैन? इजमा यस छ, यो प्रयोग भएन। जहिले पनि एमसँग के युज हुन्छ? I use हुन्छ। आई त हुँदै होइन यो, त्यही भएर हामीले यो राख्नै परेन। सो बाँकी रह्यो are. So are चाहिँ हाम्रो के हो? एन्सर हो। सजिलो रहेछ, सजिलो छ नि होइन? हामीले जान्यो भनेदेखि त सजिलै।
Yes sir.
ल ओके। सो अब आजबाट जो जो नयाँ हुनुहुन्थ्यो उहाँहरूको लागि डेमो पनि भयो। अब बाँकी रह्यो हामीले चारवटा रुल्स लेख्नको लागि। भोलि चारवटा रुल्स प्लस अर्को आठवटा क्वेसन प्र्याक्टिस गरेपछि इनफ हुन्छ। अनि नेक्स्ट टपिकमा जान्छौँ। सो if class कस्तो लाग्यो? आज र भोलि मात्रै डेमो, फेरि त्यहाँभन्दा उता हुँदैन। ओके, क्लास बेस्ट लाग्यो, बेटर लाग्यो, ठिक ठिकै लाग्यो, ठिकै लाग्यो भनेदेखि पनि ओके फाइन है। सो तपाईँहरूले चाहिँ यो नम्बरमा टेक्स्ट गर्नुहोस् ल, 9745862965। हाम्रो अर्को ग्रुप छ, त्यो ग्रुपमा रेकर्डिङ भिडियोहरू, एभ्री डे क्लासेसको नोट्सहरू र अब साथीहरूसँग डिस्कसन गर्न पनि भयो, त्यो पेड ग्रुपमा जोइन गर्नुपर्ने हुन्छ है। ठिक छ। अब भोलि पर्सि हाम्रो फ्राइडे र स्याटरडे धेरै स्टुडेन्ट हुन्छन्। अहिले चाहिँ हामीसँग लिमिटेड मात्रै हो। फ्राइडे र स्याटरडे चाहिँ हामी एटलिस्ट 70-80 हुन्छौँ। अहिले चाहिँ हामी लिमिटेड मात्र छौँ। ओके ल, सो 9745862965।
सर आजको भिडियो कन्टेन्टमा अपलोड हुन्न के?
एकचोटि भन न त्यहाँ, मैले अनि तिमीहरूलाई गुगल क्लासरुम पठाइदिएको छु त, त्यहाँबाट हेर न भइगयो त है।
ए हुन्छ सर।